दौडी दौडी लाग्छ।
दौडेर।
साथीले नै
हजुर, सम्झाउनु हुन्छ। ए दिदी पनि हुनुहुन्छ, ल दिदीलाई पनि यसो,
हामीलाई त यस्तो त ध्यानै छैन।
बाबुलाई पनि यस्तो देखाउनु अझै।
त्यो सिँढी उता यता गर्दै, त्यो टेक्ने ठाउँ यता गर्दै।
अहिले त है, अब रिपोर्ट हेरेर मात्रै है, रिपोर्ट हेरेर
हस् हस्।
रिपोर्ट लिएर गयो कि
म फेरि गण्डकी हस्पिटल आइसकेको छु है, डल्लाको नानीलाई हेर्न। नानी म देखाइदिन्छु नानी नजिकबाट,
डक्टर आयो भने मान्छे बस्न दिन्न, जा भन्यो भने बाहिर बस है।
बहिनी जस्तै छ।
मेरोबाट हान्ने।
अँ तेरो हेर्ले त तेरो फोन,
त्यहाँ नानीलाई
तपाईँ बच्चा लिएर जानु है बाहिर, बच्चा लिएर जाऊ भन्यो भने बाहिर बसिरहने के,
यो क्यामेरामा म खेल्छु।
बच्चा लिएर जाऊ भन्छ क्या।
बहिनीको त अनि अपरेसन गरेर निकालेको हो नि त नानी चाहिँ, बहिनीलाई अलिक गाह्रो हुँदो रहेछ अपरेसन गरेपछि। अलिक यो बेलामा चाहिँ टेक केयर बढी चाहिँदो रहेछ। डल्लाले साथ दिइरहेछ। सही हो, सही हो डल्ला। सुप हो त्यो? ए डेन्जर सुत्दैछ है। सानो सानो बच्चाहरू चाहिँ भर्खर भर्खर पाएको बच्चाहरू हुन्छ नि, दिसा पिसाब आयो भने चाहिँ रोइदिँदो रहेछ कि, अनि मान्छेले बल्ल थाहा पाउँदो रहेछ कि।
ए वाह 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 वाह, फोन गर।
नातिनीसँग खिच्छ है त मामा।
ए हेरेको ल ल, भोक लाग्यो अब, अब भोक लाग्यो फेरि।
हजुर हजुर, ए हुन्छ हुन्छ नि।
आन्टीले झुकाउनै सकेन डल्लालाई, मलाई त झुकाइदिएको कि।
तर्नवाला एउटा थियो गाडीमा ल्याएको, भोलि लिन जानु।
कि यही माथि लगाइदियो नत्र भए भित्र हात त चाहिन्छ कि यो नजिकमै भित्र हात लाउनु।
त्यही माथि
ठुल्ठुलो है।
हो,
तेल पायो भने म यहाँ र यहाँ दल्छु कि।
यहाँ चाहिँ बाजे बोजू खुसी हुनुहुन्छ नातिनीसँग। अब दुध खुवाउने होइन छेमा? दिदी त कति जानुहुन्छ त नि दिदी? ए मामासँग जानुहुन्छ हजुर? ए
जाम माम, सक्छ लडेर सुताउन?
सक्छु,
अँ जाम।
मेरो
ए
है दाइले
ल
हुन्छ हुन्छ। छ्यामालाई कस्तो लाग्छ छ्यामा?
एकदम राम्रो लाग्छ, खुसी लागेछ।
खुसी लागेको छ है? लक्ष्मी आयो घरमा।
लक्ष्मी भित्रियो नि त मेरो घर, खुसी लागेछ।
हजुर
अब अमितले बिहा गरेर नातिनी पाएको खुसी लागेछ।
हजुर, हामी पनि खुसी छ छ्यामा, हामी पनि अङ्कल भइयो।
भयो नि त, अङ्कल हुन नि पर्छ होइन।
हजुर हजुर। अब नाम पनि सोच्नु भयो होला नि।
नाम त अब राशिमा के आउँछ त्यहाँबाट अब फेरि बाआमाको जोडेर राख्ने होला।
बजामाले राख्नु पर्यो नि बच्चाले।
मैले त दुईटाको नाम त जोडेर राखेछ।
हजुर, पछि त्यो दिनमै भन्ने, नारायणकै दिनमा है।
त्यो दिनमै भन्ने क्या, नारायणका दिनमा भन्छु कि बोलाउनु त।
हजुर
अब अहिले यहाँ आफ्नो आमाको दुध राम्रोसित नआएको भएर मैले यहाँ डिब्बाको दुध नि खुलाउनु पर्ने भएछ।
हजुर,
अब के भने
खासै नरुन्दो रहेछ के।
रुन्न त सन्तोकी छ क्या। यो नि बाउ नि बाउ जस्तो बन्न पर्यो।
बाउ पनि बाउ जस्तो हुनु पर्यो।
होइन त,
हो,
सधैँ दिन जस्तो हुनु भएन, केटाकेटी पाना हुनु भएन।
अब त बच्चाको मायाले नि दायाँ बायाँ नडुल्ला नि छामा, बच्चाको नि माया लाउँछ नि अब त। अब हजुरहरूले हामीलाई माया गरे जस्तो त हो नि।
हो नि, कसरी जन्माएको थियो बल्ल थाहा पाउँछ नि त होइन।
हजुर,
ल खाइन।
ल हामी अहिले यहाँ घाम ताप्न आएको है। भित्र बस्दा बस्दा गर्मी भयो नि त, एक जाडो भयो नि त होइन। घामको मुख देख्नु नपाए त बहिनी पनि आत्ति होला है, तेरो बुढीकै। हामी यसरी यसरी बस्दा पनि लाग्यो होला कि उसलाई पनि आनन्द जान्ले
कतिखेर घर जानु जस्तो भइसक्यो।
आत्तिहाल्छ नि, डम भने जस्तो खाना पाए आफूले है, होइन
जे पनि घर गयो भने त घरभित्रको त्यो ऊर्जाले पनि मान्छेलाई अलिकति फुर्तिलो बनाइन्छ कि।
टाढो टाढो बनाउँछ कि।
घरको ऊर्जा हुन्छ नि त।
यहाँ जो मान्छेहरूले पनि गरेर समात्दै भन्दै त्यो बहिनीको ओया आत्तो
हो कि त तिनीहरू लिएर झन् टेन्सनै हो कि।
आत्ति हो क्या त्यही भएर।
आज घुम्दैछ हिँड्दैछ है, दबाई हाल्दै दबाई हाल्छ।
जाऊँ जाऊँ त उता शीतलमा बस्छौँ हामी है। अनि घाम ताप्नुको लागि भएछ क्या ठाउँ दामी। यहाँ चाहिँ 125 रुपियाँमा होइन खाना पाउँछ अरे, मासु भात होइन, चिकन हो, चिकन पाउँछ अरे क्या 125मा कतै पाउँछ?
माछा भात नि 125 हो।
ए माछा पनि यो त नाइन्साफ भयो, यो सबै मरेको सरेको गरेको ल्याएर पकायो होला
अनि बङ्गुर र उस चाहिँ उस हो कि 150 हो कि 200 हो कि खसीको।
हो। खसीको 200 सस्तो हो नि, 200 चिकन चाहिँ 125 होइन। हामी अहिले खाना त खाँदैन, ठाउँ मात्रै देखाइदिन्छु कि। यहाँ रहेछ, यहाँ रहेछ नि मासु खाना 125, चिकन मोमो 100 रुपियाँ भनेर लेखेको रहेछ त गाइस, यहीँ बोर्डमै लेखेको छ यार।
ए
यो रहेछ ठाउँ, ठाउँ पनि दामी बनाएर रहेछ नि त यार है। हो दामी बनाएर रहेछ। ल गाडा यहाँ आउनुपर्छ यहाँ आज खाने हो, दामी देखेको यार। तर
के खान्छन् माछा?
माछा त खान्न म त, तुम्बा नि पाउँदो रहेछ है, खाना छैन।
के खाने हो र?
यस्तो दामी बनाएर रहेछ यार, यस्तो सस्तो ठाउँमा आएर खाइदिउँ भनेको यार। 125मा ल चिकन खाना। अनि बस्ने ठाउँ पनि बवाल छ नि त। जाने जाम भने त त्यसले यार। यस्तो दामी ठाउँमा है जक्को रहेछ 125 यार चिकन खाना। अनि मोमो चाहिँ 100 रुपियाँ रहेछ चिकन, सही छ। ल भोलि पर्सि आउँला, डर लाग्यो एक दिन यहाँ बहिनीलाई राखेको थियो भने कुना आयो भने खाना आउँछ होला है डल्ला राति है। ल पिट्टो है क्यामेरा, ए हामीलाई देखेको छैन क्या त्यसले है, हामी छ यहाँ छ भनेर थाहै छैन।
ल थाहै छैन कि त्यसलाई।
ल डल्ला र म यहाँ छ भने त्यसलाई थाहै छैन कि।
बनाउने के हो?
भिडियो खिच्दै आएको कि अस्ति भएबाट।
बनाउने।
ला हँसा मिठुले अरे त के लिन आएको?
आमाको दबाई लिन आएको कि
आमाको कि तेरो छुट्टीको कि बजेको?
बजेको कि सिधै रहेछ अनि छिटो भएर आइज त।
बजेको हाम्रो त्यसलाई माथिबाट देखेको थियो कि बिचबाट ढोकाबाट पिट्टे त पिट्टे
कहाँबाट दिँदै कताबाट
होइन ल उता गेटबाट तेरो यो कपडाले चिनिन्छ नि त अनि त भने
अलि उस गरिसक्यो जाम्नु त एकछिनभित्र भनेपछि है।
तँलाई ढिलो भएन
आइज चाँडो आइज भन्थ्यो कि
हो।
गयो चाहिँ
त्यहाँ कता राखेको छ अहिले?
हालेपछि आउनु।
त्यहाँ अहिले अब वार्डमा सार्ने हो 2 बजे, 2 बजे वार्डमा सार्ने भन्छ के अरे।
हो,
त्यसपछि वार्डमा आयो भने सजिलो होला बरु होइन। यहाँभन्दा यहाँ त घरिघरि मान्छेले बाहिर निकालेको निकालेको हैरान गर्ने कि।
यतापट्टि राखेको छ।
बाहिर जानु है, बाहिर जाने, बाहिर जाने, सफा गर्नु लाग्यो, अब यो गर्नु लाग्यो, ड्रेसिङ गर्नु लाग्यो भन्दै बाहिर फालिदिने कि।
उता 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 नयाँ उता उता अझै अर्को नयाँ
के गर्छ, जाने भित्र जाने कि घर जाने ल भन्नु।
घर घर दबाई पुऱ्याएर आयो हुन्छ। घर
दबाई पुऱ्याएर आयो हुन्छ नि त आउने भए।
अझै हेप्पी छोरेपाटनतिर पनि जान कि म त।
ए हो भन्छ त बिजी छ होला त, भ्याउँदैन होला भन्छ भित्र।
ल ल ल कामसाम भ्याएर आयो ल।
अब यस्तो यहाँ भन्दा घरतिरै भेट्नु ठिक होला अब नरनको दिनमा।
कति दिन राख्ने यहाँ त? कति दिनसम्म राख्ने?
यहाँ त लाग्छ अझ 2-3 दिन।
अब नानी
लिफ्टमा जाने हो। ल हामीले खाजा खाएर आइसक्यो, तरकारी चिरीपुरी। लिफ्टमा जाने रे कि फेरि हामी माथि। हाम्रो यहाँ डल्लाको ए लिफ्ट आयो। डल्लाको के अरे बाबा नि आएको छ है आज, हिजो अस्तिदेखि मलाई देखेको थिएन नि त होइन। बाबा पनि ह्याप्पी छ, खुसी छ। के हो यो यस्तो डेन्जर देखेको यार? अक्सिजन हो।
हो म त तोप जस्तो लागिरहेको
ए ए यो लिफ्ट त ठुलो रहेछ यार,
गोली सोली हान्ने तोप हो क्या भन्छ।
यो लिफ्ट त ठुलो रहेछ के, ठुलो ठुलै छ। ए बिरामी मात्रै हो के अप्सन गर्न लाग्यो हो? के को पत्ता पिठै हो?
यता नि तिनटै हो।
तिनवटा। ए यता पनि बुवा पनि हो।
यो नान्दिनु पऱ्यो नि डेन्जर बियर बियर डेन्जर बियर आएर फुटाल्ने गतले पनि फुटाल्छ कि।
अहिले त कहाँ फुटाल्छ, पहिला जस्तो भयो। जमाना पो फुटेको थियो।
मैले कति फालिसकेँ मेरो दुई तिनचोटि पऱ्यो नि मेरो।
जानेको त जान्छ।
बियर खाएर फालिदिएको तैँले?
बियर गत खाएर फाल्ने।
केहीले काम गरेन रे, लास्टमा अपरेसनै गर्नु पर्यो। ए हामी कहाँ हो?
चिसो भएछ कि दुई नचारेछ कि
हामी कतिमा आएको खास?
तिनमा आइराखेको। यहीँ नै अपरेसन गरेको।
ए त्यही भएर तिनीहरूले अपरेसन गर्न आएको कि। हामी किन खोल्यो फेरि? किन खोल्यो तैँले?
यहीँ खुलेर बसेँ कि। डेन्जर डरलाग्दो दिन हो यार त्यो दिन यार।
कुन अप्सन भएको दिन?
छोरी पाउने दिन कि
छोरी पाउने दिन डर लाउँदा पनि फेरि एउटा खुसी पनि है,
खुसी पनि के फेरि हो। खुसी पनि लागेको त ए छोरी आउँछ अनि फेरि केही नभए हुन्थ्यो राम्रै जम्मे हुन्थ्यो भन्ने हुन्थ्यो कि मनमा कि है।
राम्रो नि राम्रो भयो है। ल राम्रो भयो अरे, डल्ला खुसी छ है, सब परिवारै खुसी छ डल्लाको। भन्नु जान्छ है बहिनी, जान्छ है।
भात आएन खाजा खान्छौँ न।
भातै खाएको छैन कि?
भात आएन खाजा आएर आउँछ।
म यहाँ एक्लै बस्ने नानीलाई म जान सक्दिनँ।
होटलमा खाजा खुवाएर आउँछु म।
खाजा खुलाएर कसलाई? मलाई? म घर गएर भात खाएर आइहाल्छु। बरु उसले खाएको छैन, बरु उसले जेरे र पुरी मात्रै खाएको अघि, त्यही हो।
अनि मम्मी एक्लै जाने नि।
मम्मीलाई पठाइदिने, बाबा आउनु बाबा बस्छ।
मम्मी त डिस्चार्ज पेपर लिन जानुभएको कि
ए बाबा
बाबु बाहिर होला नि, यहाँ गरिब हो अनि बाहिर बसेर बिल्ला बिल्ला हुँदैछ मान्छेले। डर लागेबाट खिच्नु पनि कस्तो हुँदैछ है। म यहाँ हस्पिटलमा बस्दा त बोर भयो डल्ला अब है। कति बज्यो भने लगभग अहिले 3 बजिसक्यो कि। ए यहाँ त यो पुनहरू त यार पण्डित भन्दा पनि बढी हुँदैछ त, पुरा डेन्जर पूजा गरिरहेको छ यहाँ। पण्डितहरूलाई जित्छ भन्छ के अरे पुनहरूले। म त निस्किनु पर्ला यार अब है यहाँबाट। डल्लाको मोबाइलबाट खिचेको कि आइफोन 13बाट कस्तो आउँदो रहेछ, डल्लाले भरे मलाई सेयर गरिदिएको है। हामी चाहिँ बाहिर आएर मोमो खायो अनि म चाहिँ घरतिर टाप। अब त डल्लाको हस्पिटलबाट आइसकेको छ है पिट्टुको घरमा। के हो के हो? ए अनि म अन्टीले भेट्नै आएन भन्नुभएको, अन्टीले, अनि अन्टीलाई भेट्न आएको नि। हजुर अन्टी रिसाउनु भयो नि त, अनि एक दुई दिन नआइदिएको अन्टी रिसाउनु भयो। अनि अन्टीले त यहाँ बच्चालाई तेल लाउनु हुन्छ, ठ्याक्क तेल लाउनु भयो है।
मम्मी लौ।
बजेको तेल लाउँदा लाउँदा भागिदिनु भयो आन्टी है, तेल लाउँदा लाउँदा भागिदिनु भयो है। बजे रिसाउनु भयो अब भर चल्दियो, त्यसले मुख छोपेको हेर्नु न त्यहाँ लुका।
अब त्यो के तरकारी खायो है रोटीसँग, तरकारी खायो क्या रोटीसँग।
हजुर तरकारी छ नि हेर्नु न यति धेरै। ल हजुरहरू यहाँ बस्नु, हामी माथि जान्छ है।
जाऊ जाऊ।
योलाई त मतलबै छैन, को आयो को गयो मतलबै छैन, यस्तो त छ यार। म त पिट्यो घरमा आइसकेको छु है।
यहाँ उसमा
आन्टीले आउँछ आऊ आऊ भनेको थियो नि, आएको त यस्तो मासु र हल्का है यो है चाहिँ लोकल हल्का जुस पनि दिनुभयो। ल ल पिट्टु त तल जान्छ अरे। अनि मासु खाइदिइहाल्नु न देशी होइन, खासै मेरो खाने बानी त छैन है रौसी, आन्टीले भनिहाल्नु भयो। अनि भनेर थोरै चाख्नु, घरमै पारेको लोकलहरूको प्योर खोजेको नखाने त होइन, त्यस्तो होइन, उस्तो होइन, छोडेको भने त्यस्तो छोडेको नि होइन नि त, कहिले कहिले खाइदिन्छु। तर आज खाइदियो होइन। डल्लाको छोरी भयो, म पनि अङ्कल भयो, अब एउटा साथीकोबाट अङ्कल भयो फेरि है एउटा। अब खुसी लाग्छ केटाहरूले प्रगति गर्ने त जे भने पनि है। यही नै थियो डल्लाको को कोलाई थाहा छैन है। डल्लाको चाहिँ छोरी भइसकेछ। छोरी भनेको घरमा चाहिँ लक्ष्मी भन्छ नि त, फर्स्ट सुरुमा आउँदाखेरि चाहिँ लक्ष्मीले प्रवेश गर्यो भन्छ कि घरमा, त्यही लक्ष्मीले बास गरेछ डल्लालाई, तँलाई अब तँलाई फलिफापै फलिफाप हुन्छ है। त्यही हो, त अलिकति झन्किने सर्किने रिसाउने काम गर्नु छोडिदिए, अब राम्रोसँग हिँड, त तेरो पनि प्रगति राम्रो होस् भन्दै है। ल बाई बाई सबलाई। खाना फुच्चेर मैले खाना खाँदैछु। अब म चाहिँ पिट्टु घरमै छु अझै पनि घरमै छु। कति बजी, 10 बजी होला अहिले है। यो नै हाँसेको हाँसेको भिडियो बनाउनु नदिएको हाँसिदियो भिडियो। अब खाना खान लाग्यो म।
हेर्दै न,
अघि अलिक सट्ट खायो, लोकल पनि खाइयो, अनि अलिअलि डिम डिम पनि भयो।
हेर्दै न।
ल पानी
हेलो।
यसले आइफोन देखायो फेरि 13 फेरि आमा हेर्नु
होइन कि के
यहाँ थोरै हाल्दा अझै हाल्दा नि थोरै। बाबा बाबा भयो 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 कि आमा भयो कि कति हालेको ए
बाबाले फोन उता गरेर फोन सुन्छ, फोनमा लाउँछ सिक्दा
बाबा बाबा धेरै खानु भने ग्यास्ट्रिक हुन्छ मलाई।
मासु
मान्छे नि।
ए
बाबा बाबा
भयो कि नहाल्नु भयो। हेर्न फेरि यो ठिक जस्तो क्या हेर्न
भयो के
सब
सबै बनाइदिएर।
घिउको बास्ना आउँछ क्या।
ल घिउ पनि हालिसक्यो है। अब खाइदिने भयो, हामी घिउ पनि खाएर भात चल्दिने होइन। ल पिट्टु यहीँ छ, पिट्टु पनि यहीँ छ होइन। तैँले खा भनेको के अरे पिट्टु हो है।
म यसमा खान्छु।
ल हामी खान्छ है।
ल ल चटनी आउने यो खान्न, मन परेन
भयो भयो भयो, यो मलाई मन परेन भयो।